सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको विशेष सहयोगमा the beet एन्टरटेनमेन्टद्वारा डिजिटल स्टोरी टेलिङ प्रतिस्पर्धा भइरहेको छ। यस नयाँ आयामबाट एचआइभी एड्स सम्बन्धी सचेतना ल्याउने प्रयास रहनेछ। आउँदो 10 फरवरीसम्म आवेदन दिनुपर्नेछ। यसका लागि www.thebeatentertainment.comमा फार्म उपलब्ध हुनेछ। 28 फरवरीसम्म 3देखि 7 मिनटसम्मको भिडियो अनि स्क्रिप्ट बुझाउनुपर्छ। आउँदो 8 मार्चमा परिणामको घोषणा हुनेछ। यस सम्बन्धमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर डाक्टर DS केरोङ्गीले बताए।
अब भेला गरेर भाषण दिने काम, प्याम्पलेट्स बाँड्ने काम, होइन, पोस्टर्स, ब्यानर्सहरू गरेर हामीले त्यो गरिरहेका छौँ। र यो कन्भेन्सनल मेथड हामीले पहिल्यैदेखि गरेर आएको र यसको एउटा इम्प्याक्ट पनि छ भनौँ। तर हामी चाहिँ अब यो बाहेक हामीले अरू के गर्न सक्छौँ भन्ने हामीले खोज हाम्रो थियो। र हामीले त्यो सोच्दै गर्दाखेरि हामीले एउटा नयाँ एउटा माध्यम पायौँ, जसद्वारा चाहिँ हामी फेरि एउटा जनसाधारणमा, समुदायमा गएर चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउनुमा, ताकि यसले चाहिँ एचआइभी एड्स कन्ट्रोल प्रोग्राममा चाहिँ एउटा इम्प्याक्ट होस् भन्ने त्यो खोजमा चाहिँ हामीले यो स्टोरी टेलिङ अनलाइन कन्टेस्ट एउटा हामीले माध्यम पाएर त्यसलाई चाहिँ हामीले सिक्किममा पनि के भन्ने प्रयोग गर्ने हामीले एउटा निश्चय लिएर चाहिँ तपाईँहरूलाई बोलाएको। अनि अब तपाईँहरू नै हुनुहुन्छ, तपाईँको माध्यमद्वारा प्रत्येक सिक्किमको कुना काप्चामा यो एउटा मेसेज जान्छ र छुट्याउनेछौँ। र त्यति मात्रै नभएर त्यसमा पनि फेरि अझै कस्तो छ भने बेस्ट हेडलाइन कसको हुन्छ हो कि, र न्यारेसनहरू मतलब थुप्रै, के भनौँ, यसमा के भन्छ, फर्स्ट, सेकेन्ड, थर्ड मात्रै नभएर चाहिँ थुप्रैवटा क्षेत्रमा हामीले त्यो टप 10बाट चाहिँ सेलेक्ट गरेर उनीहरूलाई एवार्ड पनि दिने हामीले चाहिँ, साँच्चै भन्नुपर्ने सिक्किममा त फर्स्ट टाइम हुँदैछ यो है, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सिक्किममा फर्स्ट टाइम, अरू पहिला कहीँ पनि भनेको थिएन। र हामीले पत्ता लगाउँदै जाँदाखेरि नर्थ इस्टमा पनि भएको छैन रहेछ यो। र साँच्चै भन्नुपर्दाखेरि चाहिँ नर्थ इस्टर्न स्टेट्समा पनि यो चाहिँ फर्स्ट टाइम हो। र अरू सहरमा कता कता हुँदो रहेछ, जस्तै बेङ्गलोरतिर भएको हामीले खबरहरू पायौँ, तर सिक्किम र नर्थ इस्टर्न स्टेट्समा चाहिँ यो फर्स्ट टाइम रहेछ। र हामीलाई चाहिँ आशा छ कि यो स्टोरी टेलिङ कन्टेस्टबाट पनि अघि हाम्रो यो एचआइभी एड्स कन्ट्रोल प्रोग्रामको कतिवटा सन्देशहरू, मेसेजहरू चाहिँ जनसाधारणमा जाओस् अनि यसले चाहिँ एउटा सकारात्मक एउटा इम्प्याक्ट, एउटा असर पारोस् भन्ने चाहिँ हाम्रो इच्छा रहेको छ। जब हाम्रोमा रेजिस्ट्रेसनहरू आउन थाल्छ र पार्टिसिपेन्ट्सहरूको सम्पर्कमा हामी आउँछौँ, त्यति बेला हामी हुनसक्छ हामी अलिकति परिवर्तन पनि ल्याउन सक्छौँ, किनभने उहाँहरूको पार्टिसिपेन्ट्सहरूले पनि अब यो फर्स्ट टाइम गर्दैछ, त्यस कारणले गर्दा कतिवटा इन्कन्भिनियन्सेसहरू आउनु सक्ला, कतिवटा इस्युजहरू आउनु सक्ला, जो चाहिँ अहिले हामीले पनि त्यसलाई अब आइडेन्टिफाई गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर यसमा केही छाँटकाँट पनि हुनसक्छ। र एउटा कम्पिटिसनमा हामीले कलेजकोले मात्रै गर्नुपर्ने या केटाहरूको केटीहरूको मेल फिमेलको त्यस्तो हुन्छ, तर यो चाहिँ ओपन क्याटेगोरी हो, कसैले पनि यसमा भाग लिनु सक्नुहुन्छ है। यसमा अब नानी स्कुलको स्टुडेन्ट्स, कलेजको स्टुडेन्ट्स, जेनरल पब्लिक कसैले पनि यो कन्टेस्टमा भाग लिन सक्नुहुन्छ। र तपाईँहरूको माध्यमद्वारा म यो पनि भन्न चाहन्छु कि सबैले यसमा चाहिँ पार्टिसिपेट गरोस्। एउटा अब कोभिडको टाइममा कतिजना अलिकति फ्री पनि होला र उहाँहरूले आफ्नो यो फ्री समयलाई चाहिँ यो कन्टेस्टमा पार्टिसिपेट गरेर पनि उहाँहरूले समय बिताउन सक्नुहुन्छ। आउँछ, त्यसमा हामी टप 10 छान्छौँ। टप 10बाट फेरि हामी फर्स्ट, सेकेन्ड, थर्ड पनि छान्छौँ। त्यसको बादमा फेरि कसको राम्रो हेडिङ कसको छ, एकदम इम्प्रेसिभ राम्रो है, त्यस्तो खालको कसको न्यारेसन राम्रो छ, त्यसरी पनि हामीले छानेर लाने। अनि यसको थिम चाहिँ हुन चाहिँ अब एचआइभी एड्स कन्ट्रोल प्रोग्रामै हो र यसको थिम चाहिँ हामीले हाम्रो लास्ट इयरको वर्ल्ड एड्स डेको जुन चाहिँ थिम थियो, ग्लोबल सोलिडरिटी सेयर्ड रेस्पोन्सिबिलिटी भन्ने, त्यही नै राखेका छौँ। र त्यसकै आधारमा अब पार्टिसिपेन्ट्सहरूले स्टोरी टेलिङ जुन चाहिँ उनीहरूको यो छ, त्यो डिजाइन गर्नु पऱ्यो। उहाँहरूले चाहिँ त्यसमा बेस गरेर उहाँको बनाउनु पऱ्यो। र हामीले बनाएका छौँ। र त्यसमा चाहिँ हाम्रो हुनुहुन्छ डाक्टर सन्तोष शर्मा, उहाँ एडुकेसनिस्ट हुनुहुन्छ र सोसियल इन्टरप्रेन्योर पनि हुनुहुन्छ। उहाँ शिक्षा विभागमा डाइरेक्टरको ओहदामा कार्यरत हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ। अर्को हाम्रो ज्युरीमा हुनुहुन्छ श्री विशाल दर्नाल, उहाँ पनि एउटा के अरे पोलिटिकल साइन्सको पिजिटी हुनुहुन्छ र उहाँको पनि धेरै अनुभव। थर्डमा हुनुहुन्छ डाक्टर सुदर्शन तामाङ, उहाँ हाम्रो एसिस्टेन्ट प्रोफेसर सिक्किम युनिभर्सिटीको हुनुहुन्छ। र यी व्यक्तित्वहरूलाई चाहिँ हामीले ज्युरीको रूपमा हामीले सेलेक्सन गरेको छौँ र उहाँहरूले चाहिँ यो टप 10लाई, टप 3लाई र अरू अरू कति हामीले यो राखेको छौँ क्राइटेरिया, यसमा उहाँहरूले नै जज गर्नुहुनेछ।
इङ्ग्लिस र नेपाली।
हजुर, हिन्दी, इङ्ग्लिस, नेपालीमा कुनै पनि ल्याङ्ग्वेजमा उहाँहरूले
मोस्टली सबटाइटल चाहिँ हुनु पऱ्यो उहाँहरूको, त्यो चाहिँ इङ्ग्लिसमा हो। फिजिबल हुनुहुँदैन होला कति है, भेट्नु सक्नुहुन्न, उहाँहरूले इमेलमा पनि पठाउन सक्नुहुन्छ, वेयरएज उहाँहरूले हामीलाई पेन ड्राइभमा पनि दिनु सक्नुहुन्छ।
हामीलाई actually there is a website, त्यो वेबसाइटमा गएर उहाँहरूले त्यहीँ अपलोड गरेर you can send us.
उहाँहरूले त्यहाँ अपलोड पनि गर्नु
अघि मैले बादमा गएर यसको ई-बुक बनाएर पनि हामीले अरू जनसाधारणलाई
हजुर, जतिजना पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूको सबै हामी ई-बुक चाहिँ बनाउँछौँ।
त्यसो गर्दाखेरि चाहिँ कसैले पनि यसलाई पढ्न सक्छ र
सेलेक्टेड गर्न सक्छ। सो then त्यो चाहिँ एउटा डकुमेन्टेसन पनि हो। सो then easily जसले पनि त्यसलाई एसेस गरेर पढ्न सकोस्।
त्यो मात्रै नभएर पार्टिसिपेन्ट्सहरूलाई एउटा उत्साह, इन्करेजमेन्ट पनि हुन्छ कि उनीहरूको स्क्रिप्ट चाहिँ है मिडियामा पनि रहेछ भनेर एउटा
क्यास प्राइज चाहिँ टप 10लाई हुन्छ कि टप 3लाई छ कि छैन सर?
यसमा चाहिँ होइन, हामी प्राइज राखेको छौँ।
यसमा हामीले ट्रफी राखेको छौँ, certificate and e-book, cash prize।
Cash prize.
In Sikkim अब हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर हाम्रोमा एउटा प्रमोसन गर्ने एउटा माध्यम छैन। So can we come up the platform दिउँ भनेर we make the website also. So त्यहाँबाट चाहिँ हाम्रो जति लोकल आर्टिस्टहरू हुन्छ, लोकल ट्यालेन्ट छ, जस्तो लिट्रेचर भयो, म्युजिक भयो, एनी फिल्ड, हामी चाहिँ त्यहाँबाट उहाँहरूले हामीसँग सम्पर्क गरेर, सो उहाँहरूले चाहिँ एउटा प्लेटफर्मबाट चाहिँ उहाँहरूको ट्यालेन्टलाई अगाडि लान सक्नुहुन्छ।